राखेको छ, धरान विकास भएको छ भन्नु होइन। अनि यिनीहरूले
लुकाएर जनतासँग लुकाएर लानु होइन। अनि त्यो के अरे के मऱ्यो होइन, उसको मुनिको उपमेयर त्यो क्या कि नाम पनि आउँदैन।
मन्जु भण्डारी
मन्जु भण्डारीले ती तिनवटा घर बनायो, एउटा काठमाडौँमा, यहाँ बोरगाचीमा एउटा, माथि पिण्डेश्वरी चोकमा एउटा, तिनवटा घर मैले देखेको छु। अनि होइन
उसको आफ्नो पुर्खौली सम्पत्ति होला नि।
बुढो मसँग हो, मसँग गरेर हिँड्थ्यो। सरकारको डेलाइनमा त्यो क्याको घर सुन राखेको नि सुन दोकानहरू उसले गरेको मैले। मन्जु भण्डारीले बङ्गलोमा तपाईँको सिगरेट, बेडी अनि बिस्कुट बेच्थ्यो। उसकै दोकानमा कति खाएको मैले किनेर। अनि त्यो मन्जु भनेको मलाई भोट माग्न आएको थियो, हाम्रो साङपाङ बुढोलाई भोट दिन्छु भन्ने इदाराले त्यसले आएको मन्जु भण्डारी मलाई भोट यसपालि मेयरमा मलाई हालिदिनुहोस् भन्। त्यो उपमेयर हुँदा त जनता मारेर त्यति घर होस्, अब मेयर भइस् भने त मान्छे सबै मार्छस् भनिदिएको मैले।
मुख्यमन्त्रीले भनिदिनु भयो।
मेरै घरमा भोट माग्नु आएको, हेर मेरो अरुण टोल हो घर, उहाँ आएको। अनि मैले त्यो भन्दाखेरि अँधेरो न अँधेरो भएर फर्क्यो तिनीहरूको टोली। हेर्नुहोस्, अब हामीले हाम्रो मेयरलाई भोट दियौँ यतिको।
अरू पहिलेको मेयर र अहिले हर्क साम्पाङ मेयर हुँदा चाहिँ के फरक छ बुवा?
पहिलाको मेयर तैको कुनै मेयर हुन्थेन। ऊ क्या त्यो बम देवानले पनि केही काम गरेन, त्यो पर बोरगाची वरतिरको मनाटमेले केही गरेन। एउटा चण्डीथानको जग्गा छिर्यो, मेन पुजारी तिमी आयो, सुनवार सेवाको अध्यक्ष आउनुभयो भनेर प्रेमबहादुरमा जाँदाखेरि त्यो 1 बिघा 14 कट्ठा दियो, यसो सोची त्यति नै हो। अझै त्यो पास क्या त्यो हामीले दर्ता गरेको पाएको छैन अध्यक्षहरूले। त्यो म यसपालि हाम्रो हर्कलाई त्यति छि चण्डीथान र छि हाम्रो छि पास गरेर हामीले देउताको मन्दिर बनाउनु सधैँको लागि होस् भनेर चाहिँ माग गर्नु पर्यो भनेको। तर मैले उहाँ मेरो अफिसमा पनि गएर दुई चार माग गरेको छु। म श्रम दिन्छु दाजु, तपाईँ श्री भने पनि भन्नुभयो, मदन पनि दिइराखेको मैले मेयरलाई। पहिला नै मेयरलाई पनि हाम्रो चण्डीथानलाई चाहिँ यसो बार बार्नुको लागि मद्दत दिनुहोस् हौ मेयर साहब भनेर दिएको छु।
अनि अहिले तपाईँहरूले गरिराखेको श्रमदान, हर्क साम्पाङले चलाइराखेको श्रमदान अभियानले त यो त खतम हो, यो काम दिँदैन ढुङ्गा बोकेर।
मेरो त्यो कहाँ खतम, एकदम ठिक भन्नुहोस् न, एकदम उहाँले त धरान सपारेको छ, हर्कले त धरानलाई उज्यालो पारेको छ उहाँ।
भनेपछि बुवा श्रमदानले चाहिँ देश बन्छ?
हेर्नु, श्रमदानले देश नबने नि मद्दत दिनु पर्यो, पैसा मात्रै लिएर त भएन नि। श्रमदान दिए पो उसले पनि हौ मलाई त ठाउँ ठाउँमा काम दिएको छ है भनेर उसले पनि हैसियत आउँछ। हेर्नुहोस्, हुन्छ भन्छ। अनि त्यो नै नदियो, श्रमै नदिई घरमा बसेर त्यो सिलो पिठो खाएर मात्रै हुँदैन। हाम्रो आफ्नो मेयरको अनुहार पनि चिन्नु पर्यो, अनुहार पनि चिन्नु पर्यो, काम कतिको गरेको छ त्यो सबै हामीले बुझ्नु पर्यो।
मेयर भएर यसरी जनतासँग ढुङ्गा बोक्नु हुँदैन भन्छ नि त जनताले।
अब जनताले ढुङ्गा उसले त देखाएको यसरी गर बाबु हो, यसरी हाम्रो धरान देश बनाऊ भनेर उसले सबै ढुङ्गा बोकेर, माटो मुछेर, सिमेन्टी बोकेर सबैले यो कोका कोलाको पानी ल्याउँदा चिप्लेर म झन्डै पनि लडी झरेँ। र त्यही कोकाको पानीलाई काटेर कस्तो विदेश विध्वंस गरे, डढेलो लगाएर बिचराको उसको त त्यो उसको घरको लागि होइन नि, हामी धराने जनतालाई नै पानीको अभाव छ, खाउन् राम्रो होस् भनेर उहाँले ठिक गर्नुभएको।
कस्ता मान्छेले काट्यो होला त बुवा त्यो? कस्तो मान्छेले चाहिँ काट्यो?
र अब त्यो पानी नै त्यसो गरिदिन्छ, झरेलो लगाइदिन्छ, सङ्घ हर्कलाई गरेको आरिस गर्छ भन्ने त्यो राम्रो होइन।
कस्तो मान्छेले डरायो होला त बुवा त्यो?
कसको र काङ्ग्रेसको, एमालेको अनि माओवादीको, त्यो तिनजना पार्टीहरूले हो नि, अरूले कसले गर्छ? तपाईँ हामीले गरेर गयौँ भने हुँदैन, भगवान्ले पनि सराप छ। हेर्नुहोस्, गर्ने मान्छेलाई गराउनु पर्छ, हैसियत दिनुपर्छ।
तब
हेर्नुहोस्, आफू पनि गएर काम गरेर देखाउनु चाहिँ हो, यो बुढाले त काम गर्यो भन्नुहोस् न, अनि पो उसको पनि मुन पलाएर आउँछ।
अनि देश बनाउँछ उसले। हो, हामी मात्रै यहाँ ऊ सब काम गर्यो। ल बाई बाई बाई।
तपाईँ त पुजारी मान्छे, हर्क साम्पाङलाई कतिपय मान्छेले भगवान भगवान भन्छ, भगवान हो हर्क साम्पाङ?
हजुर, मेरो त झन् एकदम भगवान हो। पहिला बिमारी हुँदा, सानो नानी हुँदा पनि म क्याम्पमा माली काम गर्थेँ। हेर्नुहोस्, गोराकोमा आएर मेरो नानी बिमारी भयो भाइ भनेर उसको आमाले ल्याएर फुकेर बचाएको मान्छे हो। वनकोले, वनको देउताले पाएर। हेर, त्यसको पछि मेरो ठुली चेलीलाई भेटायो नर्गेटमा। त्यो पनि मेरो छोरीलाई पनि एक महिना 22 दिन हग्दै हिँड्ने भयो। त्यसलाई पनि 7 जोर कुखुरा चल्ला फालेर बुढो अहिले मान्छे भएर घुम्दैछ बिचरा। एउटा छोरा छ सूर्य नाति छ, अनि एउटा नातिनी चाहिँ पर ठेङ्गाबारीमा बिहा भएर र दुईवटा नानी काममा भएको छ। अब त्यो पनि धेरै धेरै धन्यवाद। हेर्नुहोस्, राम्रो खुसिलो।
अनि बुवा अब तपाईँलाई अन्तिम प्रश्न, तपाईँको यसो पुजारीको नजरले तपाईँको भेदले के भन्छ त, हर्क साम्पाङले यो देशमा प्रधानमन्त्री हुन्छ?
हजुर, हुनै लाउनु पर्छ। हामी जनताले पो बल गर्नु पर्यो। भोट दिएर हो कि न गएर हुन्छ कि हामीले उसलाई प्रधानमन्त्री दिलायो भने पो बल्ल धरानको हामी जनतालाई सुविस्ता दिला। अलिकति हाम्रो राई, लिम्बू, सुनुवार, तामाङ, गुरुङ, नेवारहरूलाई अलिकति हाम्रो मुख देखाउने काम पनि होला। र त्यो मडवाली छेत्री बाहुन भनेको त तपाईँको काङ्ग्रेस भनेको 7 सालमा 7 वर्षको थिएँ म। हेर्नुहोस्, काङ्ग्रेस भएर आएको बिबी कोइरालो, मातृका प्रसाद कोइरालो, अनि यो गिर्जा भनेको चाहिँ कान्छा हो। हेर्नुहोस्, यसले कति देश बेचेर गयो गिर्जाले। माडेलाई मधेसीलाई नागरिकता घुस खाँदै नागरिकता बनाइदिएर देऊ भन्दै हुकुम गरेर कति हाम्रो सहर बजारमा मधेसै मधेसी पसेको छन् अहिले। हामीले बरु किन्नु सकिँदैन, उनीहरू भक भक पैसा ल्याउँछ इन्डियादेखि, अनि जग्गा राम्रो राम्रो जग्गा सबै उनीहरूले क्याप्चर गर्छ। हामीलाई, हामी नेपाली जनतालाई खेतला जस्तो नै ठारिएको छ। अनि हुन्छ सेवारो।
ल बुवा हुन्छ, हस्।
हजुरको नाम? हजुर नाम भनिदिनुहोस् न।
मेरो सुक बहादुर मारा पाछे मेन पुजारी सुनवार सेवा समाजको।
मेन पुजारी हुनुहुन्छ। ए हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, अहिले मैले।